नामै बालेन, अब कसले रोक्ने उसलाई? एउटा डोजर घुमाएर संसार त्यहाँ खनिहाल्छ, के भयो र?
यो डोजरमा झुनिरहेको थियो, खोइ त के लाग्यो त जनताको
खोलाले गरेर होइन, मान्छेले गरेर।
बालेन सरलाई धेरै धेरै धन्यवाद।
सामुन्ने के लाग्यो त?
अरू रोकेला बालन रोकिँदैन नि के, बालन रोकिँदैन, नामै बालन अब किन रोकिने?
बालेनको बालन चाहिँ उहाँ कसैको कुरा सुन्नुहुन्न उहाँ।
परपरमा हालेर राखेपछि पानी रोकियो, लेतो पसेन। कसले गर्यो त्यो? अर्काले गरे हो। धन्यवाद छ यो गर्नु।
त्यो त उहाँले त्यो उहाँको कानमा पुग्छ, टेर्नुहुन्न उहाँले।
एक्लै मान्छे, एक्लै मान्छे।
त्यो उहाँहरूलाई त अप्ठ्यारो परिसक्यो त, यत्रो जनता बालेनमा बालेन बालेन भनेका छन्, उहाँहरूको जनतै देखिँदैन, यहाँ त गाह्रो छैन उहाँहरूलाई, पसेना छुट्या होला खलखली।
उनीहरूले सबै
बालेनको दिन आयो, जानुपर्ने यो पहिलेकै यो चुनावमै हुत्याउनु पर्ने मेन मेनलाई त्यतिखेर हुत्याउन सकिएन। अर्को चाहिँ यो 84 चाहिँ हुत्तिन्छ। अब
यो घर बन्द बनाउनु पऱ्यो, नभत्काए बन्दैन त, आशा लागेको छ।
किनभने भत्का
अब यता पनि क्लियर हुँदै जाँदाखेरि यता बन्द हुँदाखेरि त के गरे होला बुढो निला कनाले त भन्छ नि तिनीहरूले, त्यो भन्ने बाटो चाहिँ नहोस्।
हो,
यति बेला खोइ विकासको आँधीबेरी त अब आए,
ए विकासको आँधीबेरी बल्ल आयो होइन? देशमा विकासै विकास भएको छ भन्छन् फेरि नेताहरू, तपाईँ बल्ल आयो भन्नुहुन्छ
खोइ कहाँ भएको छ? काहीँ पनि देख्या भए यस्तो हुन्छ त होला,
त्यो भनाउ त्यो भन्ने मात्रै हुन्।
छैन?
भ्याइ नभ्याइ भएको होला। उता टेबल पनि ठटाउनु पऱ्यो होइन, यता बाटो पनि हेर्नु पऱ्यो, जनताको गुनासो पनि सुन्नु पऱ्यो। उहाँ यहाँ आयो टेबल कसले ठटाउने?
खोला माथि र अनि मेयर साहबको घर पनि खोलामै पऱ्यो भएर मेयर साहब अहिले अब मिचेको छ भने त लडाउनै पऱ्यो नि।
राम्रो गर्नु भएको
राम्रो कामहरूलाई नेता भन्छन्। अब
धन्यवाद। भगवान् बाइना हुन्, तपाईँहरूको सफल हुँदै जाओस्।
गर्छ गर्छ गर्छ, बालेनले नगर्ने होइन, गर्छ। ऊ लेखाइ पढाइ भएर अहिले पनि यो बालेन पनि त्यही पहिला पनि थियो त, पहिला पनि मेयरहरू थियो त, खोइ त के गरे त। अनि यस्तै रवि लामिछाने, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन यस्तै नत्र भने त यी पहिलाका यो राप्रपा भन्ने, एमाले भन्ने, काङ्ग्रेस भन्ने त खानु खानु होइन पहिले। यिनीहरू विकास गर्ने आएकै होइन नि, यिनीहरू त खालि लुट्ने, देश बेच्ने, मान्छे बेच्ने।
देश बेच्ने,
नत्र ढल्न त चितुन प्रचण्ड ढल्थ्यो नि त, ढलेन। त्यो त्यहाँ ढल्छु भन्ने बित्तिकै छलेर भागेर गोर्खा आइपुगेर गोर्खाबाट गऱ्यो।
त्यहाँबाट छलेर छलेर हिँडे, यो ठिकै हो।
यो एकदम राम्रो गरेको छ।
यो त 100%
यो त
एकदम राम्रो हो।
एकदम बालेन जस्तो चाहिँ 10जना हुनुपर्छ, 10जना।
सुरुवात हो उहाँको, अब कस्तो गर्नुहुन्छ हेर्दै जाउँ न। यो सुरुवातमा त यस्तो राम्रो छ भने अब यो हेर्दै जाउँ न, अब कति चाहिँ कस्तो चाहिँ हुन्छ यो त अचम्म हुन्छ जस्तो लागेको छ हामीलाई चाहिँ। के उहाँले भन्छ हामीले भनेर हजुर छत्ता के यो भने घाम चर्काँदा पनि काम लाग्यो, पानी पर्दा पनि काम लाग्यो।
छातै उडेर हो, छातै उडेर आउनुभयो तपाईँ बुहारीमा कि हेर्नै हो हजुर पनि? पानी पर्दा पनि काम लाग्यो है।
अहिले घाम पानी छैन, ओढेको
के भन्नुहुन्छ आजको यो यसो कामलाई, अहिलेसम्म कामलाई कसरी हेर्नु भएको
यो काम ठिक छ, राम्रो छ, यो राम्रो सुरुवातको काम हो, मलाई राम्रो लाग्छ, गर्नै पर्छ।
राम्रो छ, गर्नै पर्ने काम हो यो बुढा यो।
यो कति चाहिँ लुकाएर लुक्ने, लुकाएर राख्ने त चिज होइन नि त, होइन।
ओके, लुकाएर राख्ने चिज होइन यो।
यसलाई त ओपनै छोड्ने हो होइन र?
अब फेरि महानगरपालिकाले आफ्नो क्षेत्रमा खोल्यो,
ओपन कोही बेला सानो आउला, कोही बेला ठुलो आउला, ठुलो आउने बेलालाई नै धान्ने गरी त बनाउनु पर्यो।
महानगरपालिकाले आफ्नो क्षेत्रमा त खोल्यो, अब बुढा नीलकण्ठको क्षेत्रमा के हुन्छ भन्ने कुरा पनि होला नि फेरि।
खोल्यो। अब यतापट्टि केही कुरा आउला, सहमति होला नि त, यता नै जाउँ भन्ने कुरो सरसल्लाह आउला, त्यो बाँकी नै होला।
गर्नु होला उहाँहरूले
के होला अब गर्नै पर्ने हो, गर्नै पर्ने हो, के गर्नुहुन्छ उहाँहरूले है?
होइन? अब यत्रो यो अवस्थामा आइपुग्दा त गर्नु पऱ्यो है, दबाब पऱ्यो नि अहिले त।
मलाई चाहिँ गर्नुहुन्छ भन्ने आश लागेको छ, आशा लागेको छ। अब यता पनि क्लियर हुँदै जाँदाखेरि यता बन्द हुँदाखेरि त के गरे होला बुढो निला कनाले त भन्छ नि तिनीहरूले, त्यो भन्ने बाटो चाहिँ नहोस्।
हो,
अनि वल्लो गह्रोमा धान उब्रिने होइन, पल्लो गह्रोमा चाहिँ बाँझो राख्नु भएन नि त।
गीत गाउँछ नि त
भएन, त्यो त भएन, बाँधेर राख्नु भएन, पऱ्यो,
यहाँ धान उब्रेको छ, उतापट्टि बाँझो राख्नु भएन नि, उहाँ पनि धान रोप्नु पर्यो।
भनेको धान उमार्न नि त यता के छ सम्भावना छ?
धान त उमार्नै पर्यो नि तपाईँको, यो त जसरी भए नि गर्नै पर्यो। यहाँ चाहिँ जनप्रतिनिधि जम्मा भएर यता चाहिँ महानगरपालिकामा गरेपछि उहाँहरूले नाकाको चालमा गर्नुपर्ने हुन्छ यो, नभए जनताले उनीहरूले छोड्दैन नि त,
गर्नै पर्छ, लाज हुँदैन, लाज हुन्छ नि त।
किन
अब
लाज हुन्छ।
यत्रो समयसम्म भएन अब होला जस्तो पनि यसो आशा चाहिँ मान्ने त होला नि।
अब त हुन्छ, अब त आशा छ, जनताले आशा गरेका छन्, विकासको आशा गरेका छन्।
विकासको आँधीबेरी त अहिले पो आयो त, यति बेला खोइ विकासको आँधीबेरी त अब आयो,
ए विकासको आँधीबेरी बल्ल आयो होइन? देशमा विकासै विकास भएको छ भन्छन् फेरि नेताहरू, तपाईँ बल्ल आयो भन्नुहुन्छ
खोइ कहाँ भएको छ? काहीँ पनि देख्या भए यस्तो हुन्छ त होला,
त्यो भनाउ त्यो भन्ने मात्रै हुन्।
छैन? गाउँ गाउँमा बाटो बनायो भन्छ नि त फेरि नेताहरू,
खोइ त भएको भए किन यस्तो हुन्थ्यो? यस्तो हुँदै हुँदैन थियो नि विकासको लहर चल्यो भए त।
त्यो देखाउने एउटा दाँत, चबाउने एउटा दाँत उनीहरूको।
वहीँ केही एउटा सिर्को भएको थिएन।
गाउँ गाउँमा बाटो बनाएको छौँ, हेर्न जानु चिल्लो सडकहरू हामीले बनायो भने
त्यो गाउँको त अलिअलि गोरेटो त केही पनि नभए नि आउँछ गाँठी अहिले त।
त्यो काहीँ काहीँ बनायो होला नि थोरै धेरै, तर किनभने
है।
एउटा डोजर घुमाएर संसार त्यहाँ खनिहाल्छ, के भयो र? यहाँ जति टाइम लाग्दैन गाउँमा, गाउँमा त भत्काउँदै हिँड्ने त हो नि, यहाँ त उकाउँदै हिँड्नु परेको छ, उकाउँदै हिँड्नु परेको छ।
उकाउँदै हिँड्नु परेको छ, कस्तो अचम्म है।
अचम्म।
भत्काउने कामलाई पनि राम्रो भयो भन्नु परेको छ है।
अब त्यो नभत्काइ भन्दैन,
होइन, जहाँ बिग्रिन्छ त्यहाँ त सप्रिन्छ नि होइन।
बनाउनलाई नै भत्काउने हो कि, भत्काएपछि अनि बनाउने हो नि त।
बनाउनलाई जहाँ राम्रो हुनलाई किनभने भत्का
अब यो घर बन्द बनाउनु पऱ्यो, नभत्काइ बन्दैन त।
बन्दैन।
ल अब यो भत्काउँदाखेरि त खासै अब हाम्रो यहाँका चाहिँ सांसदले काम गर्नु भएको जस्तो देखिएन, अब बनाउँदा त काम गर्नु होला।
होइन, सांसदहरूलाई नि अब उहाँलाई भ्याइ नभ्याइ भएको होला, उता टेबल पनि ठटाउनु पऱ्यो होइन, यता बाटो पनि हेर्नु पऱ्यो, जनताको गुनासो पनि सुन्नु पऱ्यो। उहाँ यहाँ आयो टेबल कसले ठटाउने?
होइन, उहाँहरूलाई पनि समस्या होला, उहाँहरूको समस्या हामीलाई थाहा हुँदैन।
होइन, आएरै गर्नुपर्छ भन्ने पनि छैन नि, कतिपय कुरा बोल्दा पनि हुन्छ, जनता खुसी हुन्छन् बोलेर पनि।
हामीलाई त हाम्रो समस्या थाहा हुन्छ, हामीलाई त हाम्रो समस्या थाहा हुन्छ, अरूको समस्या हामीलाई थाहा हुँदैन।
अहिलेसम्म त जनता बोलेरै खुसी भएको त हो नि, होइन र?
अब बोल्ने यो बोल्ने माध्यम नपाएर नै रहेछन् जनताहरू।
नआए पनि बोल्दै त हुन्थ्यो नि त।
म अहिले धेरै हेर्छु है, यो बोल्ने माध्यम पनि जनताहरूले पाएका रहन्छन्। अहिले त धेरै बोल्न पाएका छन् नि त, होइन त?
ए
अब यहाँ बाटो खलो तपाईँहरू आउनुभयो, सबैजना भेला भयो, सबैले सबैलाई सोध्नुहुन्छ खोज्नुहुन्छ, सबैको मनको
मनको कुरा राख्न पाइयो।
मनको कुरा राख्न पायो, उहाँहरूले सबैको कानमा पुर्याउनु भयो।
व्यथा त कया छन् नि।
भनेको अहिले जे गर्दै हुनुहुन्छ काठमाडौँ महानगरपालिका मेयर साहब बालेनले, यो ठिकै हो?
यो एकदम राम्रो गरेको छ।
त्यसो
यो त 100%
यो त
एकदम राम्रो हो।
एकदम बालेन जस्तो चाहिँ 10 जना हुनुपर्छ, 10 जना।
सुरुवात हो उहाँको, अब कस्तो गर्नुहुन्छ हेर्दै जाउँ न। यो सुरुवातमा त यस्तो राम्रो छ भने अब यो हेर्दै जाउँ न, अब कति चाहिँ कस्तो चाहिँ हुन्छ यो त अचम्म हुन्छ जस्तो लागेको छ हामीलाई चाहिँ,
अचम्मै गर्नु होला।
होला होइन त?
उहाँले त निस्वार्थ रूपमा न धनी न गरिब, उहाँले त यो निस्वार्थ रूपमा काम गर्नुभएको छ। यो त उहाँ चाहिँ निस्वार्थ रूपमा काम गर्नुभएको छ। उहाँले
कहिलेकाहीँ फेरि बार लाउने काम हुन्छ नि त, उहाँलाई पनि अवरोध गर्ने कामहरू हुन्छ,
बार लाउने खुट्टा तान्ने त धेरै हुन्छन्, तर त्यो पनि
त्यो त भइहाल्छ नि,
मुद्दा मामला पर्छ, कहिले के गरे कहिले के भन्ने कुराहरू आउँछ।
उहाँ त्यो त उहाँले त्यो उहाँको कानमा पुग्छ, टेर्नुहुन्न
एक्लै मान्छे
त्यो
उहाँले।
एक्लै मान्छे ठेक्न सक्नु होला, ठेक्न सक्नु होला।
एक्लै जनता छ त उहाँको साथमा, सक्नुहुन्छ, जनता छ उहाँको साथमा।
अब भनौँ न, पावर अदालत सबै चाहिँ ठुल्ठुला नेताको चाहिँ हातमा छ भन्छन्, उहाँको त के छ र?
ए हातमा भए पनि जे भए पनि ती सुतेर बस्ने हुन्। अब यिनीहरूले केही गर्ने नि होइनन्।
अस्ति रोक्न खोजे होइन त, रोकियो त यो चिज
हो नि त।
अस्ति त्यहाँ रोक्न खोजेको हो त, अनि वडा अध्यक्ष त्यो यो डोजरमा झुनिरहेको थियो, खोइ त के लाग्यो त जनताको सामुन्ने के लाग्यो त?
रोकिएन नि के, अरू रोकेला नि, बालन रोकिँदैन नि के,
बालेन चाहिँ
ए
बालन रोकिँदैन, नामै बालन अब किन रोकिने,
उहाँ कसैको कुरा सुन्नुहुन्न, उहाँ निस्वार्थ रूपमा
अरू रोकेला नि बालेनले रोकिँदैन।
अनि रोकिने ठाउँै छैन, कुरै छैन नि, नामै बालेन, अब कसले रोक्ने उसलाई?
जनताको लागि आउनुभएको, जनताको लागि लड्नुहुन्छ उहाँ। उहाँ चाहिँ
उहाँ त बढ्दै अगाडि बढ्ने, खुट्टा तान्नेले त उहाँलाई होसियारी दिया हो।
यो बालेनप्रति सुन्नु न, बालेनप्रति जनताको यति धेरै अपेक्षा चाहिँ किन बढ्या होला लाग्छ यहाँ है?
काम राम्रो देखेर, काम राम्रो भएर,
काम राम्रो उहाँको,
उहाँले त खासमा सुन्नु न, नेताहरूले भन्छन् क्या, उहाँले के गर्नु पर्यो, भत्काएको काम मात्रै गर्नु भएको छ, के राम्रो भएर भन्छन् कि फेरि कतिपयले पत्तै हुँदैनन् क्या फेरि अचम्म
काम राम्रो गर्नु पऱ्यो क्या। नभत्काइ त बन्दैन, त्यो त उहाँहरूको त विरोधीले भन्ने कुरै त्यही हो नि।
त्यो त उनीहरूले अब किनभने
है।
उहाँहरूलाई त अप्ठ्यारो परिसक्यो त, यत्रो जनता बालेनमा बालेन बालेन भनेका छन्, उहाँहरूको जनतै देखिँदैन, यहाँ त गाह्रो छैन उहाँहरूलाई, पसेना छुट्या होला खलखली।
उनीहरूले सबै पुरेको
हो र 84मा हामीले ल्याउने भनेर कुदिरहेछन् फेरि, अब तपाईँ
बालेनले गर्दा जनता के भयो भड्कायो भन्ने होला नि। अब जनताहरू
ल्याउन
पसिना छुट्या भन्नुहुन्छ।
एक करोड लागेका छन्।
कसले दिन्छ उनीहरूलाई?
अब
जनताले दिने भोट हो, जनताले दिँदै दिँदैन, उनीहरूले कसरी आउँछ उनीहरूको? 44मा के अरे 84मा आउँदैन।
84 साइड आयो
84मा युवाहरूले पाउने हो, जसले राम्रो काम गर्छ उसलाई दिने हो जनताले।
बालेनको नाम सुन्नु भएको थियो?
बाल
बालनले भने त हाम्रो नेता हो नि त, नेता हो नि त।
नेता हो? ए
बालनको डोजर होइन, बालनको डोजर भनेपछि प्रख्यात
जसी होस् नेता त हो नि।
जस राम्रो काम गर्नुभएको छ,
राम्रो भयो, राम्रो भयो,
राम्रो गर्नुभएको
राम्रो कामहरूलाई नेता भन्छन्। अब
धन्यवाद छ। भगवान् दाहिना हुन्, तपाईँहरूको सफल हुँदै जाओस्, हिमाल र पद बढोस्। मैले भनेको मैले अन्तिमको है, अन्तिमको आशी लाग्छ भन्दै यो कुरा गरेको हुँ।
लाग्छ लाग्छ।
ए ल ल, बाला धन्यवाद, बाला धन्यवाद।
बाबाले आशीर्वाद दिनुभयो, यो राम्रो, यो काम गर्नेलाई एकदम राम्रो होस्।
ए पुण्य छ, पुण्य।
हजुर,
बाटो बनाउनु, पार्टी बनाउनु, दुनियाँलाई
बनाउनु
भनेको यो खोलाले गर्दा धेरैले दुःख पारेछन् है बुवा, यो खोलाले गर्दा धेरैले दुःख पारेछन् है
सुविधा छ छैन? हजुर, खोलाले गरेर होइन, मान्छेले गरेर।
मान्छेले गरेर, मान्छेको नियत ठिक नभएर
मान्छेले गरेर खोला लुकाए।
नचाहिने फोहोर बोरा बोरामा हालेर राखेपछि पानी रोकियो, लेतो पसेन। कसले गर्यो त्यो? अर्काले गरे हो। धन्यवाद छ यो गर्नु।
है।
यो खोलेको राम्रो छ है बुवा।
खोलो शिरमा जाँदैन, डाँडामा जाँदैन, आफ्नो बाटो लिइहाल्छ।
तर यहाँ त खोलाले आफ्नो बाटो लिन पाराइन्छ है अहिलेसम्म त, यसो हेर्दा त पुरिया रहेछ।
घरि यता पुर्छन्, घरि उता पुर्छन्, घरि यता तान्छन्, गर्दा गर्दै बिगो पारे आफैलाई खाए।
गाउँतिर खोलादेखि डराउँछ भन्थे बुवा, सहरतिर त खोला पुर्दो रहेछन् है।
हजुर, खोलो नदेख्नेलाई त पानी देख्दा डर लागिहाल्छ नि, नदेखेको कुरो देख्दा डर लाग्दैन। न बाघ हो, न हात्ती हो, न घोडा हो, कसले थाहा। अब देखेपछि थाहा पाउँछन्।
त्यो देखाउने काम काठमाडौँ महानगरपालिकाका मेयर बालेनले गर्नुभयो त्यसो भए है।
उहाँहरूले गरे हो।
ल
हामी सबैले मिलेर गर्नु परेको छ, यो एउटाले गर्ने होइन।
हो हो
चाहिए पनि समाज संसारलाई देश विदेशकाले हिँड्नुपर्छ बाटो बनाउनु।
हो
यो हाम्रो लागि मात्रै हो बाटो भने यो धन्यवाद छ गर्नु,
दुई चार शब्द
हस् बुवा, हस् हस्
धन्यवाद।
बोलिदिनु माइलीलाई।
भगवान् दाइना हुन्, गरे काम सफल भयो, कसैले ठेक्न र थिच्न नसकोस्।
तपाईँ हिँड्ने बाटो हिँडेर आउँदैन, खोला देख्दैन होला त। ल मिडिया साथीहरू यहाँ बाको माइली लागि एउटा लिइदिनु नभएको न बुढा,
हस्
यसमा विजय नै हुनुपर्छ, विजय नै।
तपाईँ त हिँड्ने मान्छे हो, यहाँको खेतको मान्छे हो। अनि यही खोलाकै अब भने बाटो ठुलो देखाइदिए, बेच्नेले बेचेर गइहाले, पर्ने अब अहिले किन्ने मार्गमा पर्यो।
भनेपछि पहिलाका जनप्रतिनिधिहरू पनि अलिकति फटा देखिए होइन?
फटा फटा मिली महत्त्व गरेर त्यसरी नै खाएर अनि चाहिँ अहिलेको पाउने दुःख चाहिँ बिचरा किन्ने अहिले
जनतालाई फसाए।
फसाए फसाए सस्तो मस्तो भन्यो, हेर्नलाई बाटो ठुलो छ यताउति छ भनेर देखाइदियो। अब के अरे खोला माथिबाट चाहिँ पिच गरेर ढलान गरेपछि कसले खोला छ भन्न सक्छ त यहाँ रहन्छ नि।
त्यही भएर होला होइन यो डोजर चल्न अस्ति रोक्न खोजेको पनि नेताहरूले।
त्यही हो, त्यही भएर घरै उहाँको यहीँ छ त, यस्तै प्रतिनिधि घर भएर पो उहाँलाई पेट पोलेर चाहिँ उहाँको अब खोला माथि र अनि मेयर साहबको घर पनि खोलामै परायो भएर मेयर साहब अहिले इन्डियातिर
ए प्रतिनिधिकै घर खोला माथि के गर्नुपर्छ? ती घरहरू त लडाउनु पर्यो होला।
अब मिचेको छ भने त लडाउनै पऱ्यो नि। अब उसले चाहिँ अर्काको चाहिँ अब क्षतिपूर्ति दिनु मेरो नदिनु भन्ने कुरा गर्नुभएको छ। अब भयो नि, अब यो मिचेकोलाई चाहिँ लडाउनु पर्ने, कोहीलाई लडाउने कोहीलाई नलडाउने भन्ने कुरा आएन। परेको घर जति सबैलाई अब चाहियो नि त, त्यो चाहिँ खोलै
कस्तो कस्तो अचम्म है यो, जसले नियम बनाउनु पर्ने, पालना गर्न पर्ने उही नियम बेच्ने है।
उहाँहरूकै हातमा यस्तो परेले गर्दाखेरि अब यो किन्नेलाई जो किने किने उनीहरूलाई अलिक मार्गमै छ बिचरा, दिएर पनि एउटा दुईवटा घरलाई मात्रै दिएर पनि भएन।
होइन, यो पावर हुनेले यो देशमा जे गर्ने हुने रहेछ क्या हो?
हो नि, नहुने पावर नहुने त अब माधव कुमार नेपाल अस्ति फरार भइदियो त, अनि बालुवाटारै बेचेर उसकै त्यही खाने भयो त, अनि खाँदै आएर रहेछ नि त, थाहा पायो नि अब त को कोले खान्छ। अहिले जस्तै आएर खान नपाउने भनेर पो यो मिडिया नि बढी भयो, सबै समाचारहरू पनि थाहा पाउनु पायो नि त। अनि यस्तै रवि लामिछाने, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन यस्तै नत्र भने त यी पहिलाका यो राप्रपा भन्ने, एमाले भन्ने, काङ्ग्रेस भन्ने त खानु खानु खायो नि पहिले क्या।
भनेको यी भनेको दल पार्टी भन्नु मात्रै रहेछ, देश बेच्न आएर रहेछन् है। त्यसो भए यिनीहरू
यिनीहरू विकास गर्ने आएकै होइन नि, यिनीहरू त खालि लुट्ने, देश बेच्ने, मान्छे बेच्ने, लुट्ने, खाने भएसम्म कहाँ कहाँ बिक्री हुन्छ।
देश बेच्ने।
यिनीहरूले त्यसरी नै गरे हो। अब त्यसको दिन गए, अब चाहिँ सबै चलाक भएर अब चाहिँ बालेनको दिन आयो, जानुपर्ने यो पहिलेकै यो चुनावमै हुत्याउनु पर्ने मेन मेनलाई, त्यतिखेर हुत्याउन सकिएन।
बालेनको दिन आयो त्यसो भए।
अर्को चाहिँ यो 84 चाहिँ हुत्तिन्छ, अब जस्तै हुत्तिन्छन्, 84 थन्क्यो लागिन्छ, परिलागेका छन् सबै छैन।
ए भनेको अब 84मा ती नेताहरू हुत्तिन्छन् त्यसो भए। तर कम्मर कसेर लागि परेका छन्, कहाँ हाम्रै हो फेरि यो देशमा बागडोर सम्हाल्ने भनेका छन् फेरि।
अब यो दिन गयो उनीहरूको, अब 84 चाहिँ जान्छ नि, यिनीहरू जानुपर्ने, अस्तिकै पालि जानुपर्ने यो चुनावमै मेन मेन ढलेन के, जुन जुन ढल्नु पर्ने त्यो ढल्न सकेनन्, नत्र ढल्न त चितुन प्रचण्ड ढल्थ्यो नि त, ढलेन। त्यो त्यहाँ ढल्छु भने उत्तिकै छलेर भागेर गोर्खा आइपुगेर गोर्खाबाट गऱ्यो।
त्यहाँबाट छलेर छलेर हिँडे।
अब कतिपय ठाउँमा ढाँट्ने, कति ठाउँमा छल्ने, कति छल्ने हेरौँ।
अब कति छल्ने रहेछ हेरौँ न है, कति छल्दो रहेछ नि हेरौँ न हामी पनि।
अब दिन आउँदैछ र अब थन्कोला थन्किने दिन आउँदैछ,
अब यो 84 सालमा धेरै पार्टीहरू उत्तानो पर्छन् होइन?
पर्छ सर। अब धेरैजना पार्टी उत्थान पर्छन्,
तर अहिले के भन्छन् भने बालेनले जति यो गरे पनि खासै बालेनले पनि केही गर्दैनन् भन्छन् कि, किन नपत्ता हो यो बालेनलाई खासमा यी नेताहरूले?
गर्छ गर्छ गर्छन्, बालेनले नगर्ने होइन, गर्छ। ऊ लेखाइ पढाइ भएर अहिले पनि यो बालेन पनि त्यही पहिला पनि थियो त, पहिला पनि मेयरहरू थियो त, खोइ त के गरे त?
हो नि।
उता बस पार्कलाई भीम टावर बनाइदिएर के के बनाएर अहिले उताबाट खेल्नु उता बस पार्क मान्छे कता जान्छ बिचरा। र उसमा बस पार्क, पुरानो बस पार्कमा त अनि पहिला उतातिर अरू नि यातायातको बस पार्कको अनि बस पार्क शुद्ध मासेर चाहिँ बनाइदिन्छु भन्यो। अब खोइ त के गर्नु सक्यो र? अब सुन्धारा खास गरी बनेको रहन्छ त, गएर उद्घाटन गरिदिनु भयो त, फेरि आखिर बनेकै रहन्छ त त्यत्तिकै। त्यसले गर्दाखेरि अब चाहिँ गयो बुढाहरूको जति ठग्नु जति छल्नु, अब त्यो दिन गए
अब छल्ने दिन गयो त्यसो भए।
गयो गयो सर, अब गयो। अब आउने यही बालेन जस्ताले हो।
ल बालेन सरलाई के भन्नुहुन्छ त्यसो भए महानगर मेयरलाई?
बालेन सरलाई धेरै धेरै धन्यवाद। अब गर्नुभएको प्रगति उन्नति गर्दै जानु होला, यस्तै काम गर्दै जनताहरू सबै खुसी साथमा हुनुहुन्छ, गर्दै जानु। अर्कोचोटि यो मात्रै होइन, अर्कोचोटि पनि फेरि एकचोटि यो काम पनि फेरि उहाँले पनि जितेर एकचोटि फेरि के मेयर, अनि त्यसबाट पछि अर्कोचोटि जित्नुहुन्छ।
जित्नुहुन्छ अर्कोचोटि नि?
यस्तै काम गर्दै जानु राम्रो गर्दा पनि जित्नुहुन्छ। अहिले हारा भारा भनेको अहिले कति फुटपाथहरू थियो, कति हिँड्न नसकिने थियो, अहिले कति खुल्ला पनि खुल्ला भएको छ नि त। बानेश्वर भनौँ, उता माइती घरपट्टि भनौँ, जताततै खुल्ला नि खुल्ला छ नि त। सर भोटाहिटीतिर भनौँ, कति फाटफुट भएर हिँड्न सकिने थिएन, स्थिति थिएन, अहिले खुल्ला नि खुल्ला भएको छ। त्यसको लागि धन्यवाद।
हस् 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 हस्, धन्यवाद यहाँलाई पनि।
हस् हस् हजुरहरूलाई पनि।